जय मसीह। तपाईहरु सबैजनालाई म फेरि पनि स्वागत भन्न चाहन्छु। आज फेरि म तपाईहरुको बीचमा परमेश्वरको जीवित वचनबाट तपाईहरुलाई उत्साह दिन आइसकेको छु। आज म तपाईहरुलाई सङ्कष्टमा सधैँ सहायता गर्ने हाम्रो परमेश्वरको बारेमा बताउन चाहन्छु। तपाईले भजन सङ्ग्रह 46 हेर्नुभयो भने उहाँ चाहिँ हाम्रो सङ्कष्टमा सधैँ हाजिर रहने परमेश्वर हुनुहुन्छ भनेर लेखिएको छ। सुखको बेला है उपस्थित हुने साथीभन्दा, व्यक्तिभन्दा, मानिसभन्दा, आफन्तभन्दा दुःखको बेलामा है, सङ्कष्टको बेलामा, रोदनको बेलामा, गाह्रो परिस्थितिको बेलामा उपस्थित हुने साथीहरू धेरै महत्त्वपूर्ण र असल हुन्छन्। आमेन। अनि हाम्रो परमेश्वर चाहिँ सुखमा मात्र होइन तर दुःखमा पनि सधैँ, कहिलेकाहीँ होइन, सधैँ हाजिर हुने र हाजिर भनेको जस्ट उपस्थित मात्र होइन तर सहायता गर्ने हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। तपाईँले भजन सङ्ग्रह 46 1बाट हेर्नु भने यसो लेखिएको छ, परमेश्वर हाम्रा शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथलपुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिज काडोस् र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्। हालेलुया। यहाँ तपाईँले पाउनुहुन्छ हाम्रो परमेश्वर चाहिँ शरणस्थान हुनुहुन्छ, हाम्रो परमेश्वर चाहिँ शक्ति हुनुहुन्छ अनि उहाँ चाहिँ सङ्कष्टमा सधैँ हाजिर रहने हाम्रो सहायता हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वर, तपाईँले स्तुति आराधना गर्ने परमेश्वर चाहिँ सङ्कष्टमा सधैँभरि हाजिर रहने, कहिलेकाहीँ होइन। कतिपल्ट के हुन्छ भने कोही मान्छे दुःखमा छ, कोही मान्छे कष्टमा छ भने केही समय है हाजिर हुन्छ, कहिलेकाहीँ गएर सहायता गरिन्छ है, हौसला दिन्छ। तर अब हरेक महिना उसलाई गाह्रो हुन्छ है, ऊ बेडमा पल्टेको एक महिना भइसक्यो भने हरेक दिन आएर भेट्ने, सहायता गर्ने प्रायः मान्छेले गर्दैन। केही समय सुरुमा गर्ला, पछि ए त्यस्तै रहेछ भनेर छोडिदिन्छ है। तपाईँले बाइबलमा धेरैपल्ट पाउनुहुन्छ, 38 वर्षदेखि रगत बग्ने स्त्रीलाई त्यत्तिकै छोडिदिएको है, वर्षौँदेखिको है हिँड्न नसक्ने पक्षघात भएको व्यक्तिहरूको परिवार थिएन र थियो होला नि, तर धेरै वर्षसम्म कति सक्नु सम्हाल्न भनेर छोडिदिएकाहरू है। सधैँ सहायता गर्न गाह्रो हुन्छ मान्छेलाई दुःखमा, तर हरेक दिन ल है पार्टी छ, आज हरेक दिन पार्टी हुन्छ भनेर हरेक दिन भनिन हरेक दिन उपस्थित हुने मानिसहरू पाउन सक्छौँ। तर गाह्रो भएको बेला, सङ्कष्ट भएको बेला, दुःखको बेला चाहिँ सधैँ हाजिर हुने व्यक्ति पाउन गाह्रो हुन्छ। तर हाम्रो परमेश्वर चाहिँ सङ्कष्टमा सधैँ हाजिर रहने परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 46 1 पदले यही नै बताउँछ कि सङ्कष्टमा सधैँ हाजिर रहने, हरेक पल हरेक पल हामीलाई सहायता गर्ने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अनि हाजिर मात्रै हुने होइन, उपस्थित मात्र हुने होइन, हेरेर बस्ने मात्र होइन, तर सहायता गर्ने हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उर्लोस्, उथल पुथल होस्, पर्वत खसोस्, चाहे जेसुकै होस्, मतलब छैन, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने हामी किन डराउने? आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, हाम्रो सङ्कष्टमा, तपाईँ सङ्कष्टबाट भएर जाँदै हुनुहुन्छ, दुःख कष्टबाट भएर जाँदै हुनुहुन्छ, गाह्रो परिस्थितिबाट भएर जाँदै हुनुहुन्छ, तपाईँलाई त्यागिएको अवस्थाबाट भएर तपाईँ जाँदै हुनुहुन्छ, सबैले तपाईँलाई त्यागेको छ, तपाईँलाई छाडेका छ, तपाईँलाई नराम्रो भनेको छ, तपाईँलाई दुःख दिएको छ, तपाईँ गाह्रो परिस्थितिबाट भएर जाँदै हुनुहुन्छ भने आज म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, तपाईँलाई सहायता गर्नलाई, तपाईँलाई अझै मद्दत गर्नको लागि। आमेन। हालेलुया। तपाईँले भजन सङ्ग्रह 34 हेर्नु भने 34:17 हेर्नु भने तपाईँले यसरी पाउनुहुन्छ, जब धार्मिक जनहरूले पुकारा गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिनीहरूका सबै सङ्कष्टबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ। आमेन। यहाँ चाहिँ के पाउनुहुन्छ, जब धार्मिक जनहरूले पुकारा गर्छन् परमेश्वरले सुन्नुहुन्छ, तपाईँको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ जब तपाईँले प्रार्थना गर्नुहुन्छ। अनि सबै सङ्कष्टबाट, तपाईँ जुन सङ्कष्टबाट भएर जाँदै हुनुहुन्छ है, ती सबै सङ्कष्टबाट परमेश्वरले उद्धार गर्नुहुन्छ, बचाउनुहुन्छ। अनि के छ 18 पदले भन्छ, चूर्ण हृदयका भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ, निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ, सहायता गर्नुहुन्छ। अनि 19 पदले भन्छ, धार्मिक मानिसहरूलाई धेरै विपत्ति आइलाग्छन् तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। तपाईँ धार्मिक मानिस हुनुहुन्छ, परमेश्वरको सन्तान हुनुहुन्छ भने, परमेश्वरको रगतले धोएर पखालेको धर्मी व्यक्ति हुनुहुन्छ भने तपाईँलाई धेरै विपत्ति आइलाग्छ। पापीहरूलाई बरु सजिलो होला संसारमा बस्दासम्ममा है, तर धार्मिक मानिसहरूलाई चाहिँ धेरै विपत्ति आइलाग्छन्। तर अर्को खुसीको कुरा के छ भने विपत्ति धेरै आए तापनि परमप्रभुले ती सबैबाट बचाउनुहुन्छ। त्यो प्रतिज्ञा पनि परमेश्वरले गर्नुभएको छ। हो, दुःख कष्ट आउन सक्छ संसारमा हुँदा, तर ढाडस गरेर ती सबैलाई जित्ने शक्ति, ती सबैलाई जित्ने अनुग्रह चाहिँ मैले प्रदान गरेको छु भनेर परमप्रभु भन्नुहुन्छ। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु है, तपाईँको जीवनमा दुःख छ, कष्ट छ, विपत्ति आएको छ, निराश नहुनुहोस्। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। तपाईँलाई ती सबैबाट परमेश्वरले उद्धार गर्नुहुन्छ। हालेलुया। तपाईँले बलिया र साहसी हो, यिनीहरूसित नडराओ र त्रासित नहो, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। उहाँले तिमीहरूलाई कहिले छाड्नुहुने छैन, कहिले नत्याग्नुहुनेछ। आमेन। तपाईँले पाउनुहुन्छ, परमेश्वरले हामीलाई कहिले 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 छाड्नुहुन्न है। बरु मानिसले छाड्न सक्छ है, बाबुआमाले छाड्न सक्छ, श्रीमान श्रीमतीले छोड्न सक्छ, छोरा छोरीले छोड्न सक्छ, मानिसहरूले छोड्न सक्छ, आफन्तले छोड्न सक्छ, तर हाम्रो परमेश्वरले कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नु हुँदैन। उहाँ सधैँ हाम्रो साथमा हुनुहुन्छ। आमेन। उहाँ कहिले नछोड्ने, कहिले नत्याग्ने परमेश्वर हुनुहुन्छ। मानिसहरू बदलन्छ, परिस्थिति बदलन्छ, तर हाम्रो परमेश्वर कहिले बदलनु हुँदैन। आमेन। त्यसैले परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। तपाईँ जुनसुकै परिस्थितिबाट भएर जाँदै हुनुहुन्छ, म तपाईँलाई उत्साह दिन चाहन्छु। जतिजनाले हेर्दै हुनुहुन्छ, म तपाईँलाई उत्साह दिन चाहन्छु। परमेश्वर तपाईँको साथमा उभिनुहुन्छ, तपाईँलाई सहायता गर्न उहाँ सधैँ हाजिर हुनुहुन्छ। त्यसैले हामी उहाँलाई भनौँ, प्रभु मलाई सहायता गर्नुहोस्, मलाई अनुग्रह गर्नुहोस्, प्रभु म यो दुःखको बाटो भएर जाँदैछु, प्रभु तपाईँको हस्तक्षेप बोल्दछु भनेर जब तपाईँले प्रार्थना गर्नुहुन्छ, परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। आमेन। तपाईँले यशायाह 41:10 पदमा हेर्नु भने एउटा एकदमै मिठो प्रतिज्ञा लेखिएको छ, एकदमै असल छ, मलाई एकदमै मनपर्छ। यो धेरै फेमस पद पनि हो बाइबलको है। म तपाईँको निम्ति पढिदिन चाहन्छु। यसै लेखेको छ, यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। यहाँ चाहिँ एउटा एकदमै मिठो प्रतिज्ञा के गरेको छ भने नडरा। तपाईँ डराउँदै हुनुहुन्छ? यो दुःख कष्ट सङ्कष्ट देखेर, गाह्रो परिस्थिति देखेर नडराउनुहोस्। परमेश्वरले भनिदिनुहोस्, यो परमेश्वरले भन्नुभएको आवाज हो। यसैले नडरा, निरुत्साहित नहो, म तँसित छु, म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु। तपाईँहरू कमजोर हुनुहुन्छ, परमेश्वरले बलियो पार्नुहुनेछ, परमेश्वरले सहायता गर्नुहुनेछ। मेरो धार्मिकताको दाहिने हातले, है, दाहिने हात भनेको चाहिँ एउटा शक्तिको हात हो है, जसले दाहिने हातले काम गर्छ नि, कम्पेरेटिभली होइन, तुलनात्मक रूपमा चाहिँ देब्रे हात दाहिने हातभन्दा अलिकति होइन, अलिकति कमजोर हुन्छ। जति तपाईँले दाहिने हातले सामानहरू उठाउन सक्नुहुन्छ, देब्रे हातले त्यति उठाउन, त्यति गह्रौँ उठाउन सक्नु अलिक गाह्रो हुन्छ है। जति तपाईँले दाहिने हातले काम गर्न सक्नुहुन्छ, देब्रे हातले है तुलनात्मक रूपमा चाहिँ अलिक कम्ती गर्न सक्नुहुन्छ। किनकि दाहिने हात भनेको चाहिँ बलियो हात हो, दाहिने हात चाहिँ शक्तिको हात हो है। त्यसैले परमेश्वरले भन्नुहुन्छ, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। परमेश्वरले हामीलाई सम्हाल्नु भयो भने कसले उहाँको हातबाट खोस्न सक्छ? यदि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने को हाम्रो विरुद्ध उभिन सक्छ? त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हाम्रो साथमा उभिनुहुन्छ। नडराउनुहोस्, हार नखानुहोस्, निराश नहुनुहोस्। परमेश्वरले तपाईँको जीवन आशिषमा परिणत गरिदिनुहुन्छ। जसरी योसेफको जीवनमा धेरै दुःख कष्ट आयो, आफ्नै दाजुभाइले हेप्यो, पिटेर फालिदियो, मऱ्यो भनेर अरूको हातमा बेचिदियो, धेरै दुःख कष्ट आयो। फेरि पछि झुटो आरोप लगायो व्यभिचारको, पोथीफरको श्रीमतीले झ्यालखाना पर्यो, धेरै कष्ट आयो। शैतानले उसलाई साँच्चीकैको मार्न चाहेको थियो, तर परमेश्वरले त्यो खराबीलाई चाहिँ भलाइमा परिणत गरिदिनु भयो। अहिले तपाईँको जीवनमा दुःख कष्ट छ, हार नखानुहोस्, निराश नहोस्। परमेश्वरले त्यही कुरालाई चलाएर तपाईँलाई भलाइमा परिणत गरिदिनुहुनेछ। परमेश्वरले त्यही कुरालाई चलाएर तपाईँलाई उठाउनुहुनेछ। तपाईँ निराश नहुनुहोस्, हार नखानुहोस्, तर स्थिर रहनुहोस्, आशामा विश्वासमा अडिग रहनुहोस् र परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, तपाईँलाई सम्हाल्नलाई, तपाईँलाई सहायता गर्नलाई, आशिष दिनलाई है परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। हार नखानुहोस्, तपाईँलाई परमेश्वरले छाड्नुहुन्न, त्याग्नु हुँदैन, तपाईँलाई सधैँ सहायता गर्नुहुन्छ। आमेन। त्यसैले आजको वचनबाट म तपाईँलाई यही उत्साह दिन चाहन्छु है, तपाईँ सङ्कष्टको बाटो भएर दुःख, विपत्ति, विपन्न विभिन्न प्रकारका बाटो परिस्थितिबाट जाँदै हुनुहुन्छ, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। कहिले छान्नुहुन्न, कहिले त्याग्नुहुन्न, तपाईँलाई सहायता गर्नलाई उहाँ सधैँ हाजिर हुने हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको छ। जय मसीह। God bless you all.